नमस्कार सम्पूर्णमा। तपाई पनि आइपिओ अप्लाई गर्न चाहनुहुन्छ र फर्स्ट टाइम आइपिओ अप्लाई गर्दै हुनुहुन्छ भने आइपिओ अप्लाई कसरी गर्ने भन्ने विषयमा आजको भिडियोमा पुरा जानकारी दिनेछु। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिराख्नुहोला। अब ढिला नगरिकन जाउँ विषयवस्तुमा। तपाईले आफ्नो मोबाइलबाट आइपिओ अप्लाई गर्नको लागि तपाईले एउटा डिम्याट एकाउन्ट ओपन गरेको हुनुपर्ने हुन्छ र तपाईको मोबाइलमा मेरो सेयर एप्लिकेसन या वेबसाइटबाट पनि तपाईले अप्लाई गर्न सक्नुहुनेछ। अब तपाईले आइपिओ भर्नको लागि आफ्नो मोबाइलमा रहेको मेरो सेयर एपलाई ओपन गर्नुहोला। यदि तपाईले डिम्याट एकाउन्ट खोलिसकेपछि मेरो सेयरमा लगइन गर्न जान्नुभएको छैन र लगइन गर्नुभएको छैन भने कसरी लगइन गर्ने भनेर मैले पहिले नै भिडियो बनाइसकेको छु। उक्त भिडियोको लिङ्क यो भिडियोको डिस्क्रिप्सन र आई बटनमा राखिदिनेछु, तपाईले हेरेर मेरो सेयरलाई लगइन गर्नुहोला। तपाईले आफ्नो मोबाइलमा रहेको मेरो सेयर एपलाई ओपन गर्नको लागि युजर नेम पासवर्ड राखेर लगइनमा क्लिक गर्नुहोला। लगइनमा क्लिक गरिसकेपछि तपाईमा मेरो सेयर एप यसरी ओपन भएर आउनेछ। यहाँनिर यस्तो इन्टरफेस खुलेर आइसकेपछि अब तपाई फर्स्ट टाइम आइपिओ अप्लाई गर्दै हुनुहुन्छ भने यहाँनिर तल बिचमा सेन्टरमा देख्न सक्नुहुनेछ माई आस्बा एएसबिए, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अहिले जुन आइपिओहरू खुलेको छन् सम्पूर्ण डिटेल्स यहाँनिर देखाउनेछ र तपाईले अप्लाई गर्न चाहनुहुन्छ भने जुन आइपिओलाई अप्लाई गर्न चाहनुहुन्छ त्यसको तल अप्लाई भन्ने अप्सन आउनेछ, त्यसमा क्लिक गर्नुहोला। अप्लाई गर्नु पूर्व एकपटक तपाईले आइपिओको बारेमा हेर्नुहोला, आइपिओको सम्पूर्ण डिटेल्स पढ्नुहोला। यहाँनिर भुजुङ हाइड्रो पावर लिमिटेडको आइपिओ ओपन भएको छ, यसमा तपाईले क्लिक गर्नुहोला र यसको सम्पूर्ण डिटेल्स तपाईले यहाँनिर हेर्न सक्नुहुनेछ। यहाँनिर तपाईले देख्न सक्नुहुनेछ कम्पनी नेम, कम्पनी कोड, त्यसपछि युज टाइप, सम्पूर्ण कुरा यहाँनिर तपाईले यो सरस्वती हेर्नुहोला। यसले सम्पूर्ण कम्पनीको डिटेल्स र कति खुलेको छ यहाँनिर तपाईले देख्न सक्नुहुनेछ। सेयर भ्यालु 83,000 छ। त्यसपछि यहाँनिर तपाईले ध्यान दिनुपर्ने कुरा के छ भने डेट कहिले ओपन भएको हो र कहिले क्लोज हुँदैछ भनेर चेक गर्नुहोला र समयमै अप्लाई गर्नुहोला। यहाँनिर 2026 1 महिना 26 तारिक 10 बजे ओपन भएको हो भने 2026 1 महिना 29 तारिक 5 बजे बेलुकीसम्म तपाईले भर्न सक्नुहुनेछ। यो सम्पूर्ण कुरा तपाईले बुझिसकेपछि ब्याक जानुहोला। ब्याक गइसकेपछि अब आइपिओ अप्लाई अथवा आइपिओ भर्नको लागि अप्लाईमा क्लिक गर्नुहोला। अप्लाईमा क्लिक गरिसकेपछि सेम सम्पूर्ण डिटेल्स यहाँनिर सो गर्नेछ। यहाँनिर मिनिमम कति क्वान्टिटी अप्लाई गर्न सकिन्छ र म्याक्सिमम कति क्वान्टिटी अप्लाई गर्न सकिन्छ सम्पूर्ण कुरा यहाँनिर दिएको हुनेछ। अनि सेयर प्राइस कति छ त्यो पनि यहाँनिर देखाएको हुनेछ। यहाँनिर हेर्न सक्नुहुनेछ सेयर प्राइस 100 रुपियाँ, मिनिमम 10 किता र म्याक्सिमम तपाईले 50,000 किता अप्लाई गर्न सक्नुहुनेछ। अब अप्लाई गर्नको लागि यहाँनिर तल प्रोसिड भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। प्रोसिडमा क्लिक गरिसकेपछि यहाँनिर तपाईको बैंक डिटेल्स आउनेछ। बैंक डिटेल्स आइसकेपछि तल यहाँनिर अप्लाई किता भनेको छ, यहाँनिर तपाईले 10 किता मिनिमम तपाईले 10 किता अप्लाई गर्नुहोला र अब एमाउन्ट अलरेडी यहाँनिर प्राइसको हिसाबले सिलेक्ट भएर आउनेछ र सिलेक्ट भएर आइसकेपछि सिआरएन नम्बर तपाईले यहाँनिर राख्नुपर्ने हुन्छ। आफ्नो सिआरएन नम्बर तपाईले यहाँनिर राख्नुहोला र यहाँनिर सिआरएन नम्बर राखिसकेपछि यो बक्स छ नि, यसमा तपाईले टिक लगाएर तल गएर अप्लाईमा क्लिक गर्नुहोला। यहाँनिर तपाईले आफ्नो सिआरएन नम्बर राखेर यो बक्समा टिक लगाइसकेपछि तल अप्लाईमा क्लिक गर्नुहोला। अप्लाईमा क्लिक गरिसकेपछि तपाईले मेरो सेयरमा जुन ट्रान्जेक्सन पिन सेट गर्नुभएको थियो उक्त ट्रान्जेक्सन पिन राखेर अप्लाईमा क्लिक गरिदिनुहोला। मैले भने यहाँनिर आफ्नो ट्रान्जेक्सन पिन राखिसकेको छु र अब अप्लाईमा क्लिक गर्नुहोला। अप्लाईमा क्लिक गरिसकेपछि यहाँनिर सक्सेसफुल्ली भनेर तपाईको एउटा नोटिफिकेसन आउनेछ र अब तपाईले यहाँनिर आफ्नो आइपिओको लागि अप्लाई गरिसक्नु भएको छ। आइपिओ परेपछि कहाँ चेक गर्ने र कसरी चेक गर्ने भनेर मैले नेक्स्ट भिडियोमा पुरा जानकारी तपाईहरुमाझ प्रस्तुत गर्नेछु। फेरि पनि कुनै कन्फ्युजन छ भने तपाईले कमेन्ट बक्समा कमेन्ट गरेर सोध्न सक्नुहुनेछ। तपाईको समस्यालाई समाधान गर्ने प्रयास पक्कै पनि गर्नेछु। जानकारी कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिराख्नुहोला। हस्त, धन्यवाद।